नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन यसै समयमा आधा घण्टा प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्दै आएका छौँ। आज मैले कार्यक्रममा सरकारका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ालाई निम्ति आएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 20 76 519 20 76मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका विषयवस्तुमा भने प्रश्न नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सत्ता साझेदार दलले नै खुलेर स्वागत गरेको देखिँदैन। कंग्रेसका कतिपय सांसदहरूले संयुक्त सरकारको भावना विपरीत नीति तथा कार्यक्रम आएको भन्दै आलोचना गरेका छन्। संसदका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहित सातवटा दल सम्मिलित यो शक्तिशाली सरकारले तत्कालै राहत दिने खालको नयाँ कार्यक्रमको घोषणा नगरी पुरानै कार्यक्रमको पुनरावृत्ति र कार्यान्वयनमा जोड दिएको आलोचकहरूको भनाइ छ। सुशासन, रोजगारी र देशले समृद्धि हासिल गर्ने नयाँ योजनाहरू ल्याउने आधार हुँदाहुँदै पनि त्यसतर्फ ध्यान नदिएको अर्थका जानकारहरूको प्रतिक्रिया पनि छ। तर सरकारले अझ विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम उत्कृष्ट रहेको दावी गर्दै विपक्षी र आलोचकको प्रतिवाद गर्न पनि निर्देशन दिनुभएको छ। यसै सन्दर्भमा छलफल गर्न यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व गभर्नर, योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व अर्थमन्त्री समेत बनिसक्नुभएका अनि अहिले सरकारका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, हस्, धन्यवाद, नमस्कार।
हजुर, यो सत्ता सहयात्री दलसँगै छलफल नगरी सरकारको नीति तथा कार्यक्रम बनाइएको हो, त्यस्तो उहाँहरूसँग कुनै परामर्श नगरिकन?
ए होइन, त्यस्तो हुँदैन।
तर अब यहाँले त्यसो होइन भनिराख्दाखेरि फेरि कङ्ग्रेसकै नेताहरू आफ्नो सरकारले ल्याएको कार्यक्रममा किन खुसी देखिराखेका छैनन्?
यस्तो हुन्छ, व्यक्तिगत धारणा व्यक्तिहरूको फरक हुन्छ, पार्टीगत रूपको धारणालाई भनेर त्यसरी बुझ्नु हुँदैन। नीति कार्यक्रममा केलाई प्राथमिकता दिने, केलाई अघि बढाउने, कस्ता विषय समावेश गर्ने भन्ने उच्च राजनीतिक तहमा बारम्बार छलफल भएर यो बाटोबाट जाने, यता प्राथमिकता दिएर जाने भन्ने तय भएर आउँछ र संयुक्त सरकारको संस्कृति पनि त्यही नै हो। त्यसो हुनाले कतिपयलाई चाहिँ यो छलफल भएन कि भन्ने लाग्न सक्छ, तर त्यो चाहिँ होइन।
तर कङ्ग्रेसकै नेताहरूसँग हामीले संवाद गर्दाखेरि उहाँहरूको बुझाइ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो भने अर्थमन्त्री पनि एमालेकै भएकाले कङ्ग्रेसको भूमिका र हामीले दिएका इनपुटलाई पनि उहाँहरूले इन्टरटेन नै गर्नु भएन भन्नुहुन्छ उहाँहरू।
हेर्नु, सामान्यतः सरकारको नीति कार्यक्रममा अर्थमन्त्रीको त्यति धेरै भूमिका हुँदैन। म आफै पनि अर्थमन्त्री रहिसकेको मान्छे हुँ। त्यो चाहिँ विभिन्न मन्त्रालयहरूबाट आएका नीतिहरूलाई र कार्यक्रमहरूलाई प्रधानमन्त्रीको कार्यालयले खास गरी मुख्य सचिवको नेतृत्वमा त्यसलाई परिष्कृत गरिन्छ र त्यसलाई चाहिँ आवश्यकता पर्दा प्रधानमन्त्रीज्यूले नै राजनीतिक तहमा संवाद गरेर प्रधानमन्त्रीकै तहबाट त्यो टुङ्गिने विषय हो।
हजुर।
त्यसो भएको हुनाले यसमा त्यो प्रक्रिया, त्यो विधि र त्यसभित्रका केही संवेदनशील विषयहरू छन् भने छलफल गरेर ल्याउने कुराहरू हुन्छ। केही असन्तुष्टिहरू आउनु भनेको व्यक्तिगत रूपमा आफ्ना धारणाहरू हुन्। लोकतान्त्रिक विधिमा यो त स्वाभाविकै भइहाल्यो नि।
कि यसो भएको हो त? अब उहाँहरूले यो अर्थतन्त्रको फर्मुला नै बुझ्नु भएन कि किन उहाँहरू खालि यो अर्थतन्त्रको सङ्कटलाई तत्कालै राहत दिने खालको चाहिँ छैन भनिराख्नु भएको छ?
यस्तो छ, अर्थतन्त्रको अहिलेको स्थिति जुन यो सरकार संयुक्त सरकार बन्नु पर्यो त्यसको पृष्ठभूमि हामीले हेऱ्यौँ भने हामीले एकदमै धेरै अब त्यो लोकप्रियतावादी भएर जाने अवस्था छैन भन्ने कुरो स्पष्ट भएको छ। म दुई तिनवटा कुरा गर्छु यसमा, मलाई 2 मिनट समय चाहिन्छ।
हजुर हजुर हजुर।
पहिलो कुरा के हो भने यो चालु आर्थिक वर्षमा जसरी बजेट कार्यक्रम आयोजनाहरू राखियो, बजेटको अर्धवार्षिक समीक्षा गर्दै त्यो त उदाङ्गो भइसक्यो नि, 2-2.5 खर्बका आयोजना कटाउनु पर्ने स्थिति बन्यो। अझै त्यो त संशोधित अनुमान हो। अब यो जेठसम्म पुग्दाखेरि अरू कटाउनु पर्ने स्थिति हुन्छ। संसदले विनियोजन विधेयक पास गर्ने अनि 3 खर्ब जतिको आयोजना चाहिँ बिचमा काट्नुपर्ने त्यो विधि अब अन्त्य गर्नुपर्छ। त्यसैले धेर लोकप्रियतावादी होइन, यथार्थपरक हुनुपर्छ भन्ने एउटा विषय।
हजुर
दोस्रो विषय, सरकारले जुन आयोजनामा दायित्व बोकेको छ, 6 खर्बभन्दा बढीको त्यो दायित्व, वित्तीय दायित्व बोकेको छ, त्यसको स्रोत छैन। त्यसलाई व्यवस्थापन गर्नको लागि नै अहिले कठिन छ। धेरै नयाँ कुराहरू गरेर गयो भने फेरि पनि अघिल्लो वर्षको बजेट जस्तै यो स्थिति बन्छ भन्ने। तेस्रो कुरा चाहिँ के हो भने सरकारको नीति कार्यक्रम र बजेटप्रति जनस्तरको विश्वसनीयता गुम्दै गएको विगतको हाम्रो अनुभव छ।
हजुर।
त्यो जे गर्ने हो ठिक्क बोल, त्यति गर, गरेर देखाऊ भन्ने जनताको चाहिँ धारणा हो। त्यसलाई नै गरेर अहिले चाहिँ अलिक व्यावहारिक कुराहरू सम्पन्न हुने आयोजना मात्रै सम्पन्न गरौँ, धेरै ठुल्ठुला कुराहरू नगरौँ र सरकारको यो संसदको कार्यकालभित्र जे गर्न सकिन्छ त्यसैलाई आधार बनाएर अघि जाउँ भन्ने हिसाबले गर्न खोजिएको छ। मुख्यतः बजेट प्रणाली नीति कार्यक्रमको साख बढाउनलाई र सस्तो लोकप्रियता होइन, व्यावहारिक बाटोबाट जानुपर्छ भन्नको लागि यो गरिएको। त्यसैले यो नयाँ कार्यक्रम आएन, ठुल्ठुलो कुराहरू आएन भन्ने विगतमा सुन्ने धेरै, तर पछि कार्यान्वयन नहुने कुरा थियो। त्यो चाहिँ अब अहिले केही कम भएको छ।
भनेको मतलब
धेरै मिडियाले यसलाई प्रशंसा पनि गर्नुभएको छ।
चाहिँ अहिले जुन हिसाबले यहाँहरूले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्नुभयो त्यो चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने यहाँहरूलाई विश्वास छ।
दुईटा कुरा, एउटा विषय के हो भने नीति कार्यक्रममा जे आयो त्यो बजेटले बोक्न सक्छ सक्दैन, त्यो कुरो महत्त्वपूर्ण हुन्थ्यो विगतमा।
हजुर
त्यो हुनाले अहिले बजेटले बोक्न नसक्ने गरी नीति कार्यक्रम ल्याइएको छैन। दोस्रो कुरा, यो सरकार निर्माण हुँदाखेरि जे जे कुराहरू गर्छौँ भनिएको थियो होइन, एउटा उदाहरणको लागि अब संविधानका कुराहरू, सङ्क्रमणकालीन न्यायका कुराहरू त आफ्नो ठाउँमा छन्।
हजुर।
म आर्थिक रूपको कुरा गर्ने हो भने हामीले त्यतिखेर त्यो चाहिँ संयुक्त दुईटा पार्टीहरूको, ठुला पार्टीहरूको संयुक्त विज्ञप्ति अथवा संयुक्त विचार धारणाहरू पढिरहँदाखेरि व्यावसायिक वातावरण सुधार गर्ने र चाहिँ यो गतिहीन अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्ने यो कुरो महत्त्वपूर्ण थियो। नीति कार्यक्रम ठ्याक्कै त्यसैमा केन्द्रित भएर आएको छ र पछिल्लो चरणमा देखिएका विकासका नयाँ आयामहरू, सूचना प्रविधिको प्रयोग, त्यसमा पनि खास गरी एआईको प्रयोग, त्यसमा चाहिँ सार्वजनिक निजी साझेदारीको माध्यमबाट अगाडि बढ्ने कुराहरू र विकासका लागि वैकल्पिक वित्तको पनि व्यवस्थापन गरेर नयाँ अवसरहरूको पनि खोजी गर्नुपर्छ भन्ने कुराहरू समावेश गरिएको छ। यी कुराहरू नितान्त नयाँ प्रकारले अघि बढ्न खोजेका छन्। त्यसलाई बुझ्ने हो भने बजेटमा नयाँ, सरी, नीति कार्यक्रममा नयाँपनहरू पनि छन्, नभएका होइनन्, तर त्यसलाई नाराको रूपमा चाहिँ यसचोटि राखिएको छैन, नाराविहीनै छ अहिलेको नीति कार्यक्रम। त्यो हुँदाखेरि मान्छेलाई त्यो पञ्च लाइन नभेटे जस्तो लाग्न सक्छ, तर कुराहरू चाहिँ सबै
तर पनि कतिपयले चाहिँ अब जस्तो यहाँले नाराको कुरा उठाइहाल्नुभयो, कतिपयले चाहिँ यो सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा पनि त्यहाँ प्रतिबिम्बित भयो र यो खास गरी कङ्ग्रेसको अपनत्व भएन, एमाले हाबी भयो भन्ने हिसाबले आलोचना भएको छ, त्यो एउटा नाराको हिसाबले हेर्दा।
अनि त्यो चाहिँ त्यो नाराभन्दा पनि त्यो राष्ट्रिय आकाङ्क्षा भइसक्यो। अब यो करिब करिब एक दशकदेखि नै अहिले चलन चल्तीमा सबै जनताको भाषा भइसकेको विषय छ। यसलाई कुनै पार्टी विशेषको चाहिँ ब्रान्डिङ गर्नु पनि जरुरी छैन। नेपाल समृद्ध हुँदाखेरि के हुन्छ त? समृद्धिको पछाडि त सुखको एलिमेन्ट पनि हुन्छ। समृद्धि भनेको आफैमा सम्पूर्णता हुँदैन जबसम्म त्यहाँभित्र सामाजिक न्याय र त्यहाँभित्र सबै नागरिक सुखी हुने अवस्था हुँदैन। त्यस कारणले समृद्ध नेपाल सुखी नेपाली भनेको यो यसलाई जय नेपालको नारालाई कुनै एउटा पार्टीको मात्रै हो, त्यो जय नेपाल भन्ने शब्दलाई भने जस्तै कुरा हो। यसलाई हामीले त्यति ठुलो बहसको विषय बनाउनु जरुरी नै छैन। मुख्य कुरो त्यो गर्ने हो कि होइन, नेपाललाई समृद्ध बनाउने हो कि होइन, त्यो समृद्धिबाट सबै नेपालीले सुख पाउने अवस्था हुने हो कि होइन, त्यति हो अहिलेको कुराहरू। यसलाई कसले सुरु गर्यो, कहाँबाट आयो, यो प्रधानमन्त्रीको हो भन्ने कुरा रहेन। यो अहिले हाम्रो राष्ट्रिय आकाङ्क्षाको रूपमा आइसकेको छ। त्यसरी नै बुझ्दाखेरि राम्रो हुन्छ।
भनेपछि अब के बुझौँ भने यो जुन नीति तथा कार्यक्रम छ यसले चाहिँ बजेटले धान्न सक्ने हिसाबको नीति र कार्यक्रम ल्याइएको छ र त्यही अनुरूपको बजेट आउँदैछ। अब यहाँहरू तयारीमा पनि हुनुहुन्छ।
हो,
बजेट आउँदै गर्दाखेरि अब यहाँले केही दिन अगाडि के पनि भन्नुभएको थियो भने आन्तरिक ऋण लिएर भए पनि जसरी भए पनि 5% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भनेर यहाँले भन्नुभएको थियो। यसको जोखिम र दीर्घकालीन प्रभाव बुझेरै तपाईँले यसो भन्नुभएको हो?
मैले राम्रो बुझेर अङ्कगणित हेरेर भनेको हो।
हाम्रो राजस्व धेरै उठाउने यसो प्रशासनिक संयन्त्रबाट उठाउने क्षेत्र त छ, तर हाम्रा करका दरहरू क्रमशः घटाउँदै लैजानुपर्ने परिस्थिति अलिअलि धेरै बढ्दैछ। साफ्टामा हाम्रा प्रतिबद्धता छन्। अहिले बिमस्टेकको पनि हामीले चाहिँ एग्रिमेन्ट गरिसकेका छैनौँ। त्यो भयो भने भोलि त्यसबाट पनि हामीलाई चाहिँ करका दरहरू घटाउनु पर्ने बाध्यता हुन्छ। डब्लुटिओको बाध्यताले हामीले घटाइसकेका छौँ। हाम्रा कतिपय धेरै राजस्व दिने स्रोतहरू खास गरी पेट्रोलियम पदार्थ र सवारी साधन, त्यो पनि आइसी सवारी साधनको तुलनामा विद्युतीय सवारी साधन आयात गरिरहँदाखेरि त्यो कराधार पनि कमजोर भएको छ। व्यवसायीले कर छुटका कुराहरू मागिरहनु भएको छ। कतिपय नागरिकले अब करको छुटको चाहिँ खास गरिकन आयकर छुटको सीमा बढाउनुपर्छ भनिरहनु भएको छ। त्यसो हुँदा राजस्वका सीमा छन्। हामीलाई विकासका लागि पुरानै दायित्व यति धेरै छ, थप काम गर्नु छ भने अब मेरो भनाइ के हो भने आयोजनामा आबद्ध भएर ऋण लियौँ। अहिले त ऋण लियो, खर्च गर्यो, उपभोग गर्यो सरकारले, फजुल खर्च भयो भन्ने नै धारणा हो।
हो।
ऋण लिएर त्यो उत्पादक लगानी हुन्छ भने त्यसलाई किन नलिने? त्यो त व्यवसाय गर्नेहरूले ब्याङ्कबाट ऋण लिएर सबै त माथि गइराखेका छन्। कोही कोहीको त अवस्था खराब छ, तर धेरैको अवस्था त राम्रो भएको छ। त्यही मोडलमा परियोजनामा केन्द्रित गरेर ऋण लियौँ र त्यसको उपयोग गऱ्यौँ र त्यो परियोजनाले त्यो ऋण तिर्न सक्ने स्थिति सिर्जना गरौँ र त्यसलाई त्यो ऋण भन्ने कुरासँग छुवाछुतै नगरौँ। त्यो चाहिँ एउटा सरकारी वित्त व्यवस्थापनको बलियो पाटो हो। खालि हामीले उपयोग गर्नमा त्यसलाई अलिकति विवेक पुर्याउँ भन्ने मात्रै कुरा हो, यसमा अरू धेरै कुराहरू छैन।
वित्तीय अनुशासन कायम गरेर गर्न खोज्यो भने हुन्छ भन्ने कुरा हो।
त्यति हुन्छ, त्यति।
ठिक छ। अब यहाँ विगतमा तपाईँको अर्थमन्त्रीत्वको जुन काल थियो त्यसमा यहाँले 3वटा बजेट ल्याउनु भयो। यहाँले बजेट प्रस्तुत गर्दै गर्दाखेरि व्यापार घाटा कम गर्न पनि केही सहयोग गरेको अनुभूत पनि भएको थियो त्यति बेलामा। अहिले अब यहाँ सरकारको सल्लाहकार हुनुहुन्छ, वर्तमान अवस्थामा चाहिँ व्यापार घाटा घटाउन तपाईँले कस्ता सुझाव दिँदै हुनुहुन्छ सरकारलाई?
अनि यस्तो हुन्छ, व्यापार घाटा घटाउने भनेको चाहिँ निर्यात बढाएर हो। आयात प्रतिस्थापन गर्ने केही क्षेत्रहरू छन्, त्यो गर्न सकिन्छ, तर दिगो रूपमा बाह्य क्षेत्रलाई बलियो बनाउने हो भने चाहिँ हामीले निर्यातै बढाउन सक्नुपर्छ। त्यो निर्यात भनेको चाहिँ वस्तु र सेवा दुइटैको निर्यात हो फेरि। र व्यापार घाटालाई मैले चाहिँ चालु खाता घाटाको रूपमा हेर्छु। वस्तु र सेवाको निर्यात, वस्तु र सेवाको आयातमा चाहिँ वस्तु र सेवाको निर्यात बढी गर्न सकियो भने हुन्छ। व्यापार घाटा कम गर्दै लैजान सकिन्छ, तर ठ्याक्कै व्यापार सन्तुलनमा ल्याउनलाई हामीलाई मलाई लाग्छ वर्षौँ लाग्न सक्छ। त्यसो भएको हुनाले सेवा निर्यातमा जोड गर्ने हो। त्यो सेवा निर्यात भनेको पर्यटन होला, शिक्षा सेवा होला, स्वास्थ्य सेवा होला, यातायात सेवा होला, वित्तीय सेवामा पनि बिमा सेवा होला, यस्ता धेरै कुराहरू गरेर वस्तु र सेवाको निर्यात बढाउने कुरामा अलिकति बढी मेरो जोड चाहिँ त्यसतर्फ रहन्छ। र निर्यात बढाउने कुरामा चाहिँ उत्पादनको आधार बढाउनलाई सरकारले नीतिगत निर्णयमा कहाँ कर छुट दिने हो, कहाँ अनुदानको व्यवस्था गर्नुपर्ने हो र कहाँ व्यावसायिक लगानीको लागि र खास गरी निर्यातजन्य वैदेशिक लगानीलाई प्रोत्साहित गर्नुपर्ने हो, त्यसतर्फ मेरो सुझाव रहन्छ।
अनि जस्तो यहाँले अघि पनि भन्नुभयो कि 5% भन्दा माथिको पनि आर्थिक वृद्धि हासिल गर्नलाई जुन जसरी ऋण लिएर पनि गर्नुपर्छ भनिरहँदाखेरि अब हाम्रोमा अलिकति समस्या देखिएको छ, यो वित्तीय अनुशासनमै देखिएको छ, जसले गर्दाखेरि अहिले हाम्रो मुलुक पनि ग्रे लिस्टमा परेको छ। यो अवस्थामा अब सरकारी खर्चमा अनुशासन कायम राख्दै अब जसरी अगाडि बढ्नुपर्छ त्यसका लागि चाहिँ तपाईँको उपाय सुझावहरू के के हुन सक्छन्? यो जुन मनपरी खर्च गर्ने परिपाटी छ नि हाम्रो।
यस्तो छ, यो ग्रे लिस्टको कुरा चाहिँ हामी कहाँ सरकारी खर्चको कारणले होइन, खास गरी हाम्रा चाहिँ वित्तीय कारोबारहरू अपारदर्शी भए, कतिपय अवस्थामा करछली भए, कतिपय अवस्थामा अवैध कारोबारहरू पनि भए र यी कुरालाई रोक्नुपर्छ भनेर कानुन बनायौँ। कानुनको कार्यान्वयन गर्ने क्रममा विगतमा कतिपय ठाउँमा मुद्दामा लैजानुपर्ने कुरामा मुद्दामा लैजान ढिलाइ भएका, मुद्दामा लगे पनि फर्सेट हुन कठिन भएका, अपराधीहरूको सम्पत्ति जफत गर्ने कुरामा समयमा जफत हुन नसकेका र कतिपय क्षेत्रहरूलाई यो नियमनको दायरामा ल्याउनु पर्नेमा अलिकति ढिलाइ भएको त्यस्तो स्थिति थियो। अहिले केही काम सुरु भइसकेको छ। जस्तो उदाहरणको लागि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दाहरूको फरफारक गर्ने क्रममा थुप्रै मुद्दा, मलाई लाग्छ 1000 भन्दा बढी त्यस्ता उजुरीहरू त फरफारक भइसकेका छन्। त्यसै गरी यो कसुरजन्य सम्पत्ति जफत गर्ने चाहिँ काम सुरु भइसकेको छ, त्यसको त उदाहरणहरू नै पेश गर्न सकिन्छ। त्यसै गरी अरू कतिपय क्षेत्र, सहकारी क्षेत्रलाई नियमनको दायरामा लिएर आउने अथवा अरू किसिमका कारोबारलाई दायरामा लिएर आउने र कारबाहीकोबाट चाहिँ कानुनी कारबाहीबाट कसैले पनि उन्मुक्ति नपाउने स्थिति गरिरहँदा र अहिलेको नीति कार्यक्रममा 2083 सालभित्रै हामी ग्रे लिस्टबाट उचित र पारदर्शी कारोबार गर्ने, वित्तीय कारोबार गर्ने देशमा हामी उक्लन्छौँ भन्ने कमिटमेन्ट गरेको छ।
भन्ने त्यो चाहिँ।
त्यो पुरा गर्छ सरकारले, त्यसको रोडम्याप बनिसकेको छ, त्यस अनुसार हुन्छ र त्यसको लागि गर्नुपर्ने थप कुराहरू बजेटले सम्बोधन गर्छ।
अब त्यसै गरी यो उत्पादनमूलक क्षेत्रमा चाहिँ कर्जा बढायो भने न हामी निर्यात गर्न अलिकति सबल हुन्छौँ, अनि औद्योगिक विकासलाई प्रोत्साहन गर्ने गरी खालको त्यो किसिमको बजेट अब आउँछ यसपालि भनेर हामीले अपेक्षा गर्ने त्यो किसिमको एक्सर्साइज भइराखेको छ।
हजुर, हेर्नुहोस्, बजेटले चाहिँ औद्योगिक क्षेत्र निर्यातमूलक उद्योगको लागि दुई तिनवटा काम गर्ने हो। एउटा पूर्वाधार विकासमा के के गरिदिन सकिन्छ, सडक, बिजुली, पानी लगायतको कुरा र औद्योगिक क्षेत्रहरूको विस्तार गरेर अहिले जमिनको अभाव छ।
हजुर।
हेर्नुहोस्, मान्छेले जमिन किनेर उद्योग स्थापना गर्नलाई कठिन हुँदैछ। त्यो भएर नीति कार्यक्रममा पनि भनिएको छ औद्योगिक क्षेत्रहरूको व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीलाई परिचालन गरिनेछ भनेर भनिएको छ। त्यो मोडलबाट गयो भने यो चाहिँ सरकारको बजेटबाट गर्ने त्यो कुरा हुन्। अब दोस्रो कुरा चाहिँ राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबाट सम्बोधन गर्नुपर्ने कुराहरूमा चाहिँ खास गरी औद्योगिक कर्जामा कति सहज ढङ्गले अघि बढ्न सकिन्छ, धितोमुखी औद्योगिक कर्जालाई हामीले परियोजनामुखी कसरी बनाउन सक्छौँ, अहिलेको मुख्य कुरा त्यो हो।
हजुर।
त्यसमा पनि सूचना प्रविधि लगायतका कतिपय क्षेत्रहरूमा त परियोजना नै धितो राखेर परियोजनाको प्रगति, त्यसको कारोबार हेरेर कर्जा दिनुपर्ने व्यवस्था गर्नुपर्नेछ। बजेट आइसकेपछि आउने मौद्रिक नीतिले त्यसतर्फ आफ्नो ध्यान देला भन्ने मलाई चाहिँ आशा पनि विश्वास पनि छ।
अब अहिले सरसर्ती हेर्दाखेरि मुलुकको यो सार्वजनिक ऋणको अनुपात जिडिपीको उसमा चाहिँ 37% माथि पुगेको देखिन्छ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको लागि तपाईँले कस्तो किसिमको सल्लाह सुझाव दिँदै हुनुहुन्छ?
यस्तो छ, वैदेशिक ऋण लिनु नपरे राम्रो हो, आन्तरिक ऋण पनि लिनु नपरे चाहिँ राम्रो हो। तर विकासको प्रारम्भिक चरणमा विकास गर्दाखेरि सबै किसिमको स्रोत चाहिने भएको हुनाले त्यसको पनि निश्चित सीमा हुन्छ। र वैदेशिक ऋण त हाम्रो कुल राष्ट्र उत्पादनको यति प्रतिशतभन्दा बढी हुनु हुँदैन भनेर त हामीले संसदबाट कानुनै बनाइसकेका छौँ। त्यस कारणले यसमा हामी आम नागरिकलाई एउटा चाहिँ सन्तास छ कि सरकारले बढी ऋण लिएर चाहिँ उत्पादक लगानी नगर्ने अनि जनतालाई ऋणमा पार्ने गर्छ कि भन्ने, त्यो चाहिँ कानुन त अहिलेको व्यवस्थाले दिँदैन। अहिले अलिकति बढी ऋण लिनु परेको कारण, खास गरी आन्तरिक ऋण लिनु परेको कारण चाहिँ के हो भने विगतमा कतिपय अवस्थामा विभिन्न कारणले लिनु परेको ऋणहरू विषम परिस्थिति पनि थिए। अब भूकम्प पछिको अवस्था छ, विपद पछिको अवस्थाहरू छन्, यस्ता कतिपय अवस्थाहरूमा कोभिड पछाडिको अवस्था पनि रह्यो।
हजुर।
यस्तो अवस्था समेतको कारणले केही आन्तरिक ऋण बढेको थियो। अहिले आगामी वर्ष करिब करिब 330 अर्बभन्दा बढी सरकारले आन्तरिक ऋण तिर्नु छ। अब त्यति पनि त सरकारले त उठाएर अनि त्यही तिर्ने हो र खुद ऋण त फेरि बाहिर जाँदैन। त्यस्तो व्यवस्था बजेटमा हुँदैछ। यो खुद सरकारले लिएको ऋणहरू चाहिँ धेरै बढ्ने स्थिति अब पार्नु हुँदैन, एउटा विषय त्यो रह्यो। दोस्रो विषय चाहिँ विदेशी सहायताभित्र सहुलियतपूर्ण ऋणका अवसरहरू अब क्रमशः कम हुँदैछन्। त्यसो हुनाले सरकारले आफैले धेरै ऋण लिने होइन, निजी क्षेत्रलाई प्रत्यक्ष लगानीको माध्यमबाट र निजी क्षेत्रलाई आन्तरिक लगानीलाई प्रोत्साहित गरेर पूर्वाधार क्षेत्रमा पनि अब निजी क्षेत्र ल्याउनु पर्यो। सरकारले ऋण लिएर गर्ने, वर्षौँ लाग्ने, समयमा काम नहुने कुराहरू भएको हुनाले अब चाहिँ पूर्वाधार क्षेत्रमा पनि निजी लगानीलाई हामी प्रोत्साहित गर्नेछौँ। त्यसको लागि वैकल्पिक वित्त व्यवस्थापनका विधिहरू पनि अपनाउँछु, खास गरी हाइब्रिड मोडलहरू, भाइबिलिटी ग्याप फन्डिङका मोडलहरू अथवा पिपिपीका मोडलहरू, यी सबै मोडलहरू अपनाउँछौँ भनेको छ।
हजुर।
त्यसैले सरकारले आफूले नगरी नहुने काम मात्रै गर्ने र निजी क्षेत्रलाई बढी विश्वासमा लिएर लगानी बढाउँदै लैजाने गर्यो भने ऋणप्रतिको दायित्व र भार अलिक कम हुँदै जान्छ। नीति कार्यक्रम ठ्याक्कै त्यही बाटोमा अघि बढेको छ। मलाई लाग्छ अहिलेको बजेटले त्यसलाई सन्तुलित ढङ्गले नै अघि बढाउनेछ।
हजुर। अब अहिले सर्वाधिक यो चासो र सर्वाधिक प्रश्न उठेको अर्को एउटा विषय छ। तपाईँ अब सरकारको आर्थिक सल्लाहकार भएको हिसाबले र फेरि योभन्दा अगाडि राष्ट्र बैङ्कको नेतृत्व पनि सम्हालिसकेको व्यक्ति भएको हिसाबले अहिले जसरी गभर्नर नियुक्तिका विषयमा जुन हदसम्मको विलम्ब, जुन हदसम्मको सौदाबाजी भएका कुराहरू छरपष्ट भएका छन्, यो चाहिँ के भइराखेको छ? नियुक्तिमा विलम्ब किन भइराखेको? केही
अब हेर्नुहोस्, यो म आफै त्यसको भुक्तभोगी भएको मान्छे हुँ। विगतमा मेरो आफ्नै एकचोटि म सिफारिस भएर पनि लामो समय मुद्दा मामिला भोगेर गभर्नरमा सिफारिस भएर नियुक्ति नभएको, दोस्रोचोटि नियुक्ति हुँदा पनि समय लागेको मान्छे हो।
हजुर।
त्यसपछिका दुईटा गभर्नरको नियुक्ति समयमै भयो, एउटा मभन्दा अगाडिको गभर्नरलाई, एउटा मेरो पालामा अलिकति समयमै भएको हो र म आफै अर्थमन्त्री हुँदाखेरि छिटै नै नियुक्ति भएको थियो। त्यसैले मेरो पनि चाहना के हो भने यसमा दुई ठुला पार्टीहरूको बिचमा केही समझदारी मिलाउनु छ भने मिलाएर यसलाई ढिलो गर्नु हुँदैन भन्ने मेरो राय हो। मेरो सुझाव त के हुन्छ, म अर्थमन्त्री नभएको कारणले मैले सुझाव दिने हो। यसमा अब धेरै विवाद नगरौँ, योग्य मान्छे, सक्षम मान्छे, अर्थतन्त्रलाई अहिले अप्ठ्यारो स्थितिबाट माथि उकास्ने क्षमता भएको मान्छे ल्याउँ, तेरो या मेरो नभनौँ भन्ने मेरो पनि राय त्यही नै हो। तपाईँको जे धारणा हो मेरो पनि त्यही धारणा हो। मलाई लाग्छ अब यसमा छिटै नै उहाँहरूले निर्णय गर्नुहुन्छ।
तर यसले दिने सन्देश त फेरि राम्रो दिइराखेको छैन नागरिकमा। जुन हिसाबको एउटा सन्देश छ, सरकार भन्छ हामी सुशासनका लागि अगाडि बढिराखेका छौँ अनि गर्नुपर्ने कुराहरूमा जुन हिसाबको सौदाबाजी भइराखेको छ, यसले सन्देश त राम्रो दिइराखेका छैन।
ठिक हो। यसमा सामान्य छनौटमा कहिलेकाहीँ वरपर होला, तर त्यसमा अरू कुनै शक्ति, अरू कुनै स्वार्थ हाबी नहोस् भन्नेमा तपाईँको जे चासो हो मेरो पनि त्यही चासो हो कि स्वार्थ प्रेरित कोही व्यक्ति चाहिँ केन्द्रीय ब्याङ्कको नेतृत्वमा आयो भने फेरि पनि एउटा समस्यामा हामी फस्न सक्छौँ। त्यसमा हामी सबैले निगरानी गर्ने हो र हामी सबैले दबाब दिने हो। मेरो पनि राय त्यही नै छ।
हजुर, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ, मैले यहाँलाई यहीँ रोकेँ। कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। ब्रेकपछि केही श्रोताका प्रश्न अनि मेरा प्रश्न पनि लिएर आउनेछु। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज सरकारका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडासँग छलफल गरिरहेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर।
एकदमै धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। भक्तपुरबाट दीनदयाल गौतम सोध्नुहुन्छ यहाँलाई, कृषि क्षेत्रको विस्तार गरी आत्मनिर्भर बन्ने दिशामा सरकारको दृष्टिकोण के छ? यसपालिको बजेटमा हामी कृषकहरूले त्यो के किसिमको चाहिँ फाइदा अथवा राहत पाउँछौँ भनेर सोध्नु भएको छ उहाँले।
कृषिमा दुई तिनवटा कुरा मात्रै म भन्छु क्विकली। एउटा कुरो माटोको गुणस्तर सुधार गर्नु छ।
हजुर हजुर
अब बिस्तारै रासायनिक मललाई प्राङ्गारिक मलले विस्थापित गर्दै अघि जानलाई कृषि मल कारखानाको कुरा गरिएको छ। बेसिकल्ली यो चाहिँ मलको आपूर्तिको व्यवस्थापन हो। दोस्रो, उपजको चाहिँ बजार व्यवस्थापन गर्नको लागि समर्थन मूल्य तोक्ने कुरा छ। तेस्रो चाहिँ कृषिको इकोसिस्टम भनेर सम्पूर्ण नीति कार्यक्रमदेखि लिएर उत्पादनको भण्डारणदेखि लिएर निर्यात हुने तहसम्मका कुराहरूलाई त्यो इकोसिस्टमभित्र हाल्न खोजिएको छ। मलाई लाग्छ धेरै विषयहरू कृषि क्षेत्रमा समेटेका छन्। कृषकहरूले बजेटबाट यसका सन्देशहरू राम्रोसँग पाउनुहुनेछ।
हजुर। कास्कीबाट पुष्प नेउपाने सोध्नुहुन्छ यहाँलाई, सर्वसाधारण जनतामा करको दायरा गुणात्मक वृद्धि गर्दै जाने अनि अरबौं कमाउने व्यापारीलाई चाहिँ कर छुट दिनु न्यायपूर्ण हुन्छ होला र भनेर सोध्नुहुन्छ।
त्यो हुँदैन, त्यो राम्रो होइन। कर छुट दिने क्षेत्रहरू हुन्छन्, जस्तो निर्यातमा कतिपय कर छुट हुन्छन्, ती स्वाभाविक कुराहरू हुन्। तर खास गरी यो कानुनले दिएको अधिकार भन्दा बाहिर गएर कर छुट दिने त कानुनको दायरामा आइहाल्छ। अब आउने अर्थ विधेयक जुन संसदमा पेश हुन्छ, त्यसलाई आर्थिक ऐन भन्छौँ हामी, त्यसले यस्ता कुनै विषयमा नचाहिने छुट दिएको रहेछ भने ती अस्वाभाविक छुटहरूलाई सम्बोधन गरेर जाने मैले सुझाव दिन्छु।
हजुर हजुर। कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, पेट्रोलियम पदार्थले चल्ने गाडी विक्रेताहरूको प्रभावमा परेर यहाँको कार्यकालमा जसरी विद्युतीय सवारी साधनमा कर बढाइयो त्यसको मार अहिले हामीले खेपिरहेका छौँ, अब विद्युतीय सवारी साधनको करको पुनरावलोकन गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ।
यो विषयमा मेरो धारणाहरू फरक छन्, त्यो कसैको कसैको पक्ष या विपक्षमा होइन। तत्कालीन अवस्थामा हामीलाई राजस्व परिचालन गर्न, मैले अघि सुरुमै पनि भनेको थिएँ, उहाँले सुन्नुभयो होला। अहिले हाम्रो राजस्वको करिब करिब 25% स्रोत त्यहीँबाट आउँछ। त्यो नल्याउने, त्यो स्रोतमा हामीले केही न केही व्यवस्था नगर्ने हो भने गाडी त ल्याउने तर कुन सडकमा कुदाउने हो त्यो हामीले नै विचार गर्नुपर्छ। ऋण पनि नलिने अनि राजस्व पनि नउठाउने, राजस्व उठ्ने क्षेत्रहरू चाहिँ एकदम निर्बाध रूपमा चाहिँ कमभन्दा कममा आउने भनेर हामीले वातावरणीय पक्षलाई हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई क्रमशः लिएर जाउँ भन्ने मेरो सोच हो।
सन् 2045सम्ममा त हामीले कार्बन उत्सर्जन त खुदमा शून्यमा ल्याउने भनेकै छौँ। त्यसतर्फको प्लान गर्दा एकै वर्ष एकैचोटि हामी धेरै कुरा गर्न सक्दैनौँ, बिस्तारै यसलाई चाहिँ मिलाउँदै लिएर जाउँ, स्रोत पनि नखुम्चियोस् र हाम्रो वातावरण सन्तुलन पनि नबिग्रियोस् भनेर जाउँ भन्ने अभिप्रायले मैले गरे हो। पछिल्ला चरणमा त मभन्दा अरू मन्त्रीहरूले पनि त्यसलाई परिमार्जन गर्नु नै भएको छ, त्यसरी बुझ्नुपर्छ।
अब अन्तिम मेरो प्रश्न एकदमै छोटोमा भनिदिनु होला, यो राष्ट्र ब्याङ्कको स्वायत्तता र सरकारको आर्थिक नीति बिचको सन्तुलन कसरी कायम गर्न सकिएला? अब यहाँ सल्लाहकार पनि हुनुहुन्छ, छोटोमा।
होइन, म दुईटै ठाउँमा बसिसकेको हुनाले पहिलो कुरा के हो भने त्यो स्वायत्तता भनेको कुरो चाहिँ एकदमै त्यो निरपेक्ष हुँदैन। त्यो जवाफदेहिता उत्तरदायित्व सहितको स्वायत्तता हो र सरकारको राष्ट्र ब्याङ्कको स्वायत्ततालाई आदर गर्ने भन्ने कुरा पनि सरकारका मूल नीति कार्यक्रमलाई केन्द्रीय ब्याङ्कले त्यसलाई अनुसरण गर्ने हो। तर त्यो अनुसरण गरेर कार्यान्वयन गर्ने तहमा फेरि सरकारको हस्तक्षेप हुनु हुँदैन भन्ने अर्थमा त्यो स्वायत्तता र सरकारको काम कारबाहीलाई बुझ्नुपर्छ। यसरी बुझिएन भने फेरि स्वायत्तता अराजकतातर्फ जान्छ र सरकारले पनि राष्ट्र ब्याङ्कमा अनावश्यक हस्तक्षेप गर्ने परिस्थिति सिर्जना हुन्छ। यो दुईटै कुरा चाहिँ फेरि हामीले यो सन्तुलनको रूपमा बुझ्नुपर्ने हुन्छ।
चेक एन्ड ब्यालेन्समा लैजानु पर्यो। हस्, एकदमै धन्यवाद यहाँलाई समयको लागि, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो सरकारका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा।
हस्।
आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।